ज्यूहरू र धेरै सांसदज्यूहरू, मलाई लाग्दैछ कि यस मञ्चमा अधिकांश जनप्रतिनिधिको सहभागिता छ। अग्रगामी मोर्चा गठन भइरहँदा धेरैलाई जिज्ञासा छ, कतै यो बेमौसमी बाजा त होइन।
बेमौसम वर्षा।
धेरैलाई ईर्ष्या छ, कोट्याएर म पनि सहभागी भइजाउँ कि। धेरैलाई जिज्ञासा छ कि अब यिनले के गर्ने हो,
हाम्रो नि गर्छ।
हामीले गर्ने के हुन् त्यो त मोर्चाको कार्यपत्रले बताउला, तर भन्ने यही हुन्
राखिदिनु पर्यो।
कि यो देशमा अहिलेको वर्तमान संविधान लागू गरिरहँदा यो रेशम चौधरी थरुहट विद्रोहका कारण प्रवासमा थियो।
कहिले?
हामीलाई प्रवासमा लखेटिएर जारी गरेको संविधानमा हाम्रो अधिकार किन्चित लेखिएन।
मेरो त गोबे सकिन्छ जस्तो छ त।
हामीले पहिचान माग्यौँ, बापतमा जेल पायौँ। हामीले मुठी उचाल्यौँ, हातमा हत्कडी लगाइए, जबरजस्ती चलमलाउन खोज्यौँ, खुट्टामा नेल।
क्लियर गर्ने क्या गेमिङ।
जबदेखि मैले जाने तबदेखि म चेतनाका गीतहरू गाउने गर्दथेँ।
के भन्नु? ब्याट्री एक्स्ट्रा पुगेर थियो त्यो पनि सक्यो।
अहिले पनि 300वटा भन्दा बढी राष्ट्रिय गीत गाएको सर्जक हुँ म। 2050 सालदेखि निरन्तर गीत सङ्गीतमा लागेको व्यक्ति हुँ म। साहित्य र सिर्जनामा म देख्छु यो यत्रो नेपालको मानचित्रभित्र एउटा अधिकार माग्ने, मुठी उचाल्ने अनि एउटा सिङ्गो समुदायलाई तिमी हौ कि होइनौ, हौ कि होइनौ भन्दा आफ्नो खल्तीमा राखेको नागरिकता देखाउँदै राज्यसँग सोध्न मन लाग्छ, तिमी नेपाली या हामी नेपाली, तिमी नेपाली या हामी नेपाली, छिनिदिने को छ र त्यस्तो न्यायाधीश भनिदेऊ न को हो नेपाली। एउटा भन्छ धोती मेरो आफ्नै पहिचान, एउटा भन्छ धोती मेरो आफ्नै पहिचान, अर्को भन्छ टोपी मेरो देशकै स्वाभिमान। बीचमा हाम्रो पहिचानवादी यो देशको भूमिपुत्र थारू बसेको छ। एउटा भन्छ धोती मेरो आफ्नै पहिचान, अर्को भन्छ टोपी मेरो देशकै स्वाभिमान। धोती टोपी मिले भन्छ देशकै स्वाभिमान। तिमी नेपाली या हामी नेपाली, छिनिदिने को छ र त्यस्तो न्यायाधीश भनिदेऊ न को हो नेपाली। आदरणीय नेता उपेन्द्र यादवले भन्नुभयो, 2072 साल भाद्र 7 गते टिकापुरको मञ्चमा उहाँ पनि हुनुहुन्थ्यो, त्यो मञ्चमा म पनि थिएँ। काठमाडौँबाट जानुभएका सम्पूर्ण राजनीतिक व्यक्तित्वहरूलाई त्यही मञ्चबाट मैले भनेको थिएँ, उत्तेजित भाषण गर्नेहरू अहिले सदनमा पुगेका छन्। मान्छेलाई बञ्चरा र हँसिया चलाऊ भन्नेहरू अहिले संसद भएका छन्। हामी समाज मिलाऊ भन्नेहरू 8.5 वर्ष जेल बस्यौँ। यो राज्यले हामीमाथि कतिसम्म झेल गर्यो थाहा भएन। हामी झेलै झेलको खेलभित्र बस्यौँ। 10 वर्ष जनयुद्ध गरेर एउटा नेपाली र अर्को नेपालीका बीचमा हानाहान गर्नेहरू, ताकाताक गर्नेहरू, परिवर्तनका नाममा भर्खर मात्रै सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन जलाउनेहरू अहिले संसदमा हुनुहुन्छ। तर हामी पहिचानका लागि अधिकार माग्नेहरू 8.5 वर्ष जेल जीवन बिताएर आयौँ। हामीलाई चुनाव लड्न दिइएको छैन। गएको निर्वाचनमा हाम्रा साथीहरू जानुभयो, बेसरी गाली गर्नुभयो, तर लाल आयोगको प्रतिवेदन सार्वजनिक भएन। धेरै व्याख्या नगरौँ, समय गुज्रेको छैन।
प्रतिवेदन पनि सार्वजनिक गरिएन। अनि लाग्यो, हाम्रा असन्तुष्टिका स्वरहरू सरकारलाई सुनाउनु पर्छ। हामीले जनमतबाट चुनाव हार्यौँ, जनभावना हारेका छैनौँ। हामीले जनताले दिएको केवल छाप मात्रै पाएका छैनौँ, तर मनभित्रको इच्छा छापको माया पाएका छौँ। सङ्घर्ष कस्तो हुन्छ कसैले कसैले सुनाइरहनु पर्दैन। सङ्घर्ष हामीले यति गर्यौँ, यति गर्यौँ, यति गर्दैछौँ, तर लाग्छ कहीँ कतै हाम्रो भित्रको असमञ्जसताले हामीले प्राप्ति नपाएको त होइन। हामी सबै मोर्चाका साथीहरूले बुझ्नुपर्छ, मोर्चामा बसेका सबै नेपाली मन भावना भएका साथीहरूले बुझ्नुपर्छ। दौरा सुरुवालको फेरसँग हात मिलेपछि, धोतीसँग माया मिलेपछि, चौबन्दीसँग छाती जोडिएपछि, सबै कुरा नमिले पनि परिश्रमले चुहाएको पसिना पुछ्ने यो गम्छा त मिल्छ नि। यसका निमित्त पनि मोर्चाको ऐक्यबद्धता चाहिन्छ। हाम्रो स्वार्थभित्रको गठबन्धन हुनु हुँदैन। मैले धेरै पटक यही हाम्रो मञ्चमा भन्ने गरेको छु, स्वार्थभित्रको गठबन्धन हामीले गर्यौँ भने हामी धेरै टाढा जाँदैनौँ। हामीले भर्खरै मात्रै गएको चुनावबाट सिक्नुपर्छ। अब हामी हाम्रो अनुहार चित्त बुझेन भने हामीले हाम्रा भाइहरूको अनुहारलाई अगाडि सार्नुपर्छ। मैले धेरै जोशीलो युवा साथीहरूलाई देखिराखेको छु, मोबाइल समातेर भिडियो खिच्दै हुनुहुन्छ। उहाँभित्र राजनीतिक चेतना छ, पालो पर्खेर कुर्नु भएको छ। मलाई लाग्छ अब हामी अभिभावक बनेर तिनैलाई अगाडि बढाउँदा कस्तो होला। अभिभावक भएपछि सन्तानको खुसी पनि हामीले खुसी नै मान्नु पर्दछ। आदरणीय हाम्रा मोर्चाका साथीहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, अब अर्काको धेरै कुरो काटेर हामीलाई रछानमा हात हाल्नु छैन। हामीलाई यति मात्रै भन्नु छ कि हाम्रा अधिकारका मागहरू तिमी पुरा गरिदेऊ न, हामी तिमीसँग किन विद्रोह गर्छौँ? हाम्रा असन्तुष्टिका आवाजहरू सम्बोधन गरिदेऊ न, हामी चिच्याउँदैनौँ। तिमी हाम्रो मागलाई सम्बोधन मात्रै गरिदेऊ त, हामी थपडी मात्रै बजाउनु नमस्ते पनि गर्छौँ नि। तर जब तिमी खबरदार गर्छौ, जब तिमी औँला उठाउँछौ, जब तिमी हामीलाई लाठी उचाल्छौ, जब तिमी हाम्रो छातीमा बुट बजार्न खोज्छौ नि, अनि चल्मलेका हात र यो खुट्टाले कसलाई कहाँ हुत्याउँछन् थाहै। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 8.5 वर्ष जेलमा जीवनयापन गरिरहँदाखेरि 8.5 वर्षको जेल जीवनको यात्रामा हामीले न्याय खोजिरह्यौँ। टिकापुर घटनाको बारेमा कसैले व्याख्या गर्दैन। भाद्र 7 गते आउँदैछ, धेरैले यसो एउटा दुईटा स्ट्याटसहरू पोस्टाइदिएला र थरुहट विद्रोह समाप्ति भएको घोषणा गर्छ। त्यस्तो होइन नि। टिकापुर थरुहट विद्रोहको बारेमा थाहा छ, त्यो देशसँगको मागको कुरा थियो, त्यो पहिचानसँगको मागको कुरा थियो, तर जुधाइयो छिमेकीका दाजुभाइहरूका बिचमा औला टाढा हात काटा काट भयो, दाजुभाइका बिचमा मारामार बनाइदियो दाजुभाइका बिचमा। त्यस्तो हुनु हुँदैन थियो। झेल्ली खेल्ने खेलहरू, झेल्ली खेल खेलाउनेहरू आज ती एम्पायरहरू आउट भइसके। नयाँ एम्पायरहरूले खेलाइरहेको खेल मैदानमा हामी छौँ र हाम्रो यो मोर्चाका खेलाडीहरूले परस्पर एकअर्कालाई पास दिएर खेल्नुपर्छ। मै गोल ठोक्छु भन्न थाल्यो भने रोनाल्डो त हार्छ। हामी सबै मिलेर खेल्नुपर्छ। कोही रोनाल्डो बन्नुपर्छ, कोही मेस्सी बन्नुपर्छ, कोही भोजिनिया बन्नुपर्छ र सबैजना मैदानमा एक भएर खेलेपछि कसो गोल नठोकिएला। आदरणीय दाजुभाइ तथा दिदीबहिनी र मञ्चमा आसीन हाम्रा मोर्चाका साथीहरू, धेरैले धेरै कुरा सोधेका छन्, कसैले मुख अमिलो बनाएका छन्, छ। तर पनि मैले महसुस गरेको एउटा मात्रै कुरा हो कि नेपालको इतिहासमा मोर्चा, यो अग्रगामी मोर्चाले सिङ्गो समुदायलाई न्याय गरेको छ। आदरणीय राजनीतिक व्यक्तित्व उपेन्द्र यादवले अस्ति भन्नुभयो, डाक्टर सीके रावत, मेरा मित्र प्रभु शाहजीले, अन्सारीजीले भन्नुभयो, रेशमजी अब यसको नेतृत्व थारूले गर्नुपर्छ, हामी थारूलाई नेता मान्न तयार छौँ। अनि हामीलाई लाग्यो हाम्रा आवाजहरू बिस्तारै बिस्तारै हामीभित्र स्वीकार गरिएको छ। यो स्वीकारिएको आवाजको लागि हाम्रो सिङ्गो समुदायको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मैले अहिले हाम्रो आवाज स्वीकार्नुभयो, अब हाम्रो भावना स्वीकार्नुहोस्, भावनासँगै मुद्दा स्वीकार्नुहोस्, मुद्दासँगै हातमा हात मिलाउनुहोस्। हामीले मुट्ठी उचालेकै छौँ, यो उचालेको मुट्ठीमा पछि समाउनुहोस्। अनि प्राप्तिका निमित्त तपाईँ र हाम्रा हिँडेका सँगै छातीमा कहीँ कतै कसैले न बुट बुझार्ने चेष्टा गर्छन्, न त गोली ठोक्ने साहसले गर्छन्। र आजको यस पहिलो कार्यक्रममा धेरै बोल्ने इच्छा छैन। अब हामी केही निश्चित उद्देश्यहरू लिएर तपाईँहरू समक्ष आउँछौँ। मागका उद्देश्यहरू, जनताका उद्देश्यहरू हामीले बोल्नुभन्दा गर्नुपर्छ। राजनीतिमा छलै छल हुन्छ, छलै छल हुन्छ। 3 महिना पहिले चुनावभन्दा अगाडि हामीले धेरै भाषण सुन्यौँ। विदेशबाट काम गर्ने युवाहरूलाई भित्र्याउँछौँ भने अहिले ती साथीहरू बाहिरै जाँदैछन्। यो देशमा सुशासन हुन्छ भन्थे, यो देशमा अनलाइनबाट चल्छ भन्थे, यो देशमा ग्यासको लाइनबाट चल्ने भएको छ। यो देशमा धेरै कुरामा सुशासन दिन्छौँ भन्थे, नागरिकले प्रत्याभूति गर्छन्, गाउँली भयो, भ्रष्टाचार भयो भन्थे। आज पढ्ने विद्यालयमा छोरीको फिस तिर्दा ट्याक्स तिर्नु परेको छ। आमालाई ज्वरो आउँदा अस्पताल जाँदा खुवाइदिने एउटा सिटामोलमाथि ट्याक्स तिर्नु परेको छ। अरे वाह, कसको सरकारको राजघरमा छौँ हामी? सबै कुरामा कर थोपरेर नागरिक सर्वोच्चताको कुरा गर्छ। होइन, यो छल भयो, यो कपट भयो। कर त हामी तिरौँला नि, कर तिर्नेले तिरे कि तिरेनन् त्यहाँ हेर्नुपर्छ। कर त तिर्नेले तिरेनन् जस्तो लाग्छ। म अहिले गाउँतिर बस्छु, किसानको जीवनयापन गरेको छु। मलाई लाग्छ अस्ति मात्रै चैते धान भर्खर चैत गयो, चैते धान असारमा बेच्दा किसानहरूले 2500 रुपियाँ क्विन्टलमा बेचे। यो देशमा किसानले उत्पादन गरेको धान 2500 रुपियाँ क्विन्टलमा किसान बेच्न बाध्य भए। त्यही धान एउटाले किन्छ, महाजनले किनेर पारीबाट बिल बिजन ल्याउँछ, सरकारलाई अलिअलि कर बुझाउँछ र नेपाली नागरिकलाई 17,000मा बेच्छ। वाह, केही छैन। होइन, छैन त हामी गरौँला भनेका छैनौँ, मिली मिली त गरौँ। देशलाई बनाउनका निमित्त हामी पनि सहयोगी हुन्छौँ नि। हामी कहाँ बाधक छौँ र? हामी जिन्दाबाद र मुर्दाबादको नारा लगाएर सडक हेर्न गएका छैनौँ, हामी धरना बस्न गएका छैनौँ। हामीले आजको मोर्चाको यस मञ्चबाट केवल आफ्ना केही कुराहरू फुसफुसाएका मात्रै हौँ। सरकार हाम्रा कुरा पनि सुनिदेऊ है। हाम्रा कुरा नसुनिकन यो अग्रगामी मोर्चाको गठन भयो। हाम्रा कुरा नसुन्दै जाने हो भने बिस्तारै हामीले फुसफुसाएका आवाजहरू स्वरमा परिणत हुन थाल्छन्। ती स्वरलाई पनि सुनिएन भने चिच्याहटमा परिणत हुन थाल्छन्। त्यो चिच्याहटलाई पनि सुनिएन भने जिन्दाबाद र मुर्दाबादको नारामा परिणत हुन थाल्छन्। जब जिन्दाबाद र मुर्दाबादको नारा अगाडि बढ्न थाल्छ नि, त्यसपछि बल्ल प्राप्ति हुन्छ। यो देशमा प्राप्ति त्यसै भएको छ। र धेरै बेर बोल्यो भने हजुरहरूको धेरै समय होला, हामीलाई धेरै धेरै टाढा टाढा जानु छ, देशभरिबाट आउनु भएको छ। यति मात्रै भन्न चाहन्छु कि यो देशमा सबै नागरिकको मुद्दाको सम्बोधन हुनुपर्छ। हामी देशद्रोही होइनौँ, हामी देश राष्ट्रवादी हौँ। यो देशमा हामीले पसिनाको गन्ध चिन्ने ल्याकत राख्दछौँ। मेरा बाजे हस्ताराम थारूले माटोको सुगन्ध चिन्नुहुन्थ्यो। कहिलेकाहीँ कहिले हामी सानो हुँदाखेरि यो जेठ असारको बेलामा बिउ राख्ने चलन हुन्थ्यो र त्यो बिउ हेर्न हामीलाई पठाइन्थ्यो। गाई गोरुहरू आउँथे र बिउ खाइदिन्थे। अनि हामी त्यो बिउ हेर्न जाँदा कहिले काहीँ बाजेले छरेर खोलामा नुहाउन पुग्थ्यौँ। बाजेले जहिले भन्नुहुन्थ्यो, आउँदा तिमी जुन खेतको बिउ हेर्न गएको थियौ नि, त्यो खेतको अलिकति माटो लिएर आउनु है। हामी अलिकति फटा लगाएर खोलाको माटो लिएर आउँथ्यौँ र बाजेलाई दिन्थ्यौँ। बाजेले माटो सुक्दै भन्नुहुन्थ्यो, आहा तिमी फटा रहेछौ, आज तिमी बारीमा, आज तिमी खेतमा त्यो बिउ हेर्न गएनौ, त्यो माटो सुँघेर त्यो माटोको गन्धले यो खेतको माटो हो भनेर हाम्रो बाजेले चिन्नुहुन्थ्यो। यो देशलाई, यो देशका शासकलाई जागा गर्दै अन्तिम पटक म फेरि भन्छु, नेपाली र नेपालीको नेपाल र नेपाली भएको कारणले के कुरा सुनाउन चाहन्छु। हामी बोर्डरमा छौँ, हामी सीमामा छौँ, ज्यादती, अन्याय, सम्मान, अपमान हामीले भेटेका छौँ। एक पटक फेरि चाहे पुरानो या चाहे नयाँ, सबै शासकले सुनिराख्नु, जुन बेला नेपाल भन्ने देश थिएन नि, त्यो बेला यो देशमा भूमिपुत्र थारूहरू थिए। जुन बेला नेपालसँग सिमाना छुट्याउने सिमेन्टका पिल्लरहरू थिएन नि, त्यो बेला हाम्रो बाजेहरूले सालको खुट्टा गाडेर जोगाएको सिमाना। अनि आज हामीलाई नेपालीबाट वञ्चित गर्ने कोसिस नगर्नुहोस्। नेपालभित्र ल्याइएको ऐनले हामी पछाडि परेका छौँ। त्यही ऐनले हाम्रो भूमि खोसेको छ। 4,21,000 भन्दा पटकभन्दा बेसी थारूले मुद्दा आएको छ। भर्खरै मात्रै सरकारले सुकुम्बासीहरूलाई हटायो, काठमाडौँको सुकुम्बासीलाई हटायो, तर थारूलाई परीक्षण गर्यो। बर्दियाको पोखिया घाटको सुकुम्बासीलाई हटाइदियो, बर्दियाको ओह्राली बजारको थारूलाई हटाइदियो। भर्खर भर्खर थारूले मासु बेच्न थालेको थियो, भर्खर भर्खर थारूले पसल थाप्न थालेको थियो, भर्खर भर्खर थारूले व्यापार गर्न सिक्दै थियो, टहरा भत्काइदियो। यो सरकारको हिम्मत छ भने राजमार्गमा भएका सारा ऐलानी बजारहरूलाई भत्काएर देखाओस्। हामी भन्छौँ, हामी हाम्रा टहरा भत्किएकोमा कुनै गुनासो गर्दैनौँ। झुपडी भत्काएर शासन गर्ने सपना देख्नु साह्रै नराम्रो कुरा हो। महल भत्काएर शासन गर्नुहोस्, हामी झुपडीकाले ताली बजाइनु मात्रै होइन, झुपडीकाले मत दिएर तपाईँलाई फेरि सत्तामा पुर्याउला। होइन भने झुपडीको मन दुख्यो भने आँसुले सरापेको कथा र साँच्चैको अन्तरात्माले सरापेपछि सत्ताहरू आफै ढल्ने गर्दछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो अग्रगामी मोर्चामा हामी मोर्चासँग सम्बन्धित सदस्यहरू, साथीहरू र तपाईँहरूको मनोभावना मलाई लाग्दैछ, अलिअलि भिन्ताकोण पनि हुँदैछ। मञ्चमुनि आदरणीय शरद सिंह भण्डारीजी बसिराख्नु भएको छ, पूर्व मन्त्री जितेन्द्र सुनारजी बसिराख्नु भएको